पोपोमा जहिले यसरी ज्याकपट पर्यो भने चाहिँ रमाइलो हुन्छ है। 3 लाखको बिगुन फुटेको थियो, आज चाहिँ 1 लाखको है। रोजगारै यही हो। डनहरू होइन कान्छा। अब चाहिँ खन्नु सकाउनु आँटेको छौँ यो डिल चाहिँ हामीले। हात पो काट्छ है।
यो चाहिँ हात काट्नु त त्यस्तै हो। त्यो
फुपू चाहिँ है मासु चाहिँ हाम्रो। हेलो एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू डे न्यू भिडियोको साथ तपाईँहरूसँग उपस्थित भइसकेको छु। म चाहिँ भर्खरै नुहाएर कपाल पनि कोरेको छुइनँ। यता कपडा सुकाउनु आएको छतमा, अनि यता छतभरि कपडा सुकिरहेछ। अनि फुपू यता हुनुहुन्छ। म क्यामेरा ब्याक गरेर देखाउँछु तपाईँहरूलाई ल। फुपू बिहानदेखि छतमै हुनुहुन्छ।
काली भएर
बिहान यो काट्नुभयो। अनि अहिले मैले हिजोको भिडियोमा भनेको थिएँ नि फुपूले के के बुन्नुहुन्छ भनेर। फुपूको काम हेर्नु, सबै थोक भ्याउनुहुन्छ। अहिले यो भ्याएर किचनमा पनि भ्याउनुहुन्छ, अरू काम पनि भ्याउनुहुन्छ। यो के पो बुन्नुभएको फुपू?
यो सल यी धन्ना नै सल,
लिम्बूहरूले लाउने हो यो?
लिम्बूहरूको सल
कसलाई मनपर्छ भन्नु है लु, अर्डर गर्नु।
यहाँनिर मनपर्ने छ।
यो भिडियो हेरेर मन पराएर अर्डर गर्नु त लु, कमेन्ट कुदाउनु त कसलाई मनपर्छ।
छोरा मान्छेको मफलर पनि बन्छ यस्तो, छोरी मान्छेको पनि बन्छ। यो धन्ना त फेरि ओढ्ने भनेर बुनेको, यसपालको हिउँदो त त्यसै जाने जस्तो भएछ, बुन्नु नभ्याएर।
अब आगो उनकोमा अब कति छिटो सुकेछ यो त।
अब
यो चाहिँ अघि काटेको, यो फुपूले काट्नु भएको अघि बिहान
अचारको लागि
खल्पीको लागि यो चाहिँ।
त्यो करेली, तिते करेलीले झिमझिम परेलीले भन्छ नि। स्वर छैन गीत गाउँ भने, त्यही भएर गीत गाउनु त मनपर्छ, भित्र जाँगर त आउँछ, तर भोइसले धोका दिएपछि केही लाग्दैन, कसैको केही लाग्दैन।
कस्तो राम्रो आवाज आउँदो रहेछ। ल अब चाहिँ म गएको, फेरि कहाँ जानुपर्ने हुन्छ भने हात पो काट्छ है।
हो के यो चाहिँ हात काट्नु त त्यस्तै हो। पहिला बोजूको काम
काम कति कति हो कति बोजूको काम फुपूकोमा सरेको हो।
सबै सरेको, सबै ट्रान्सफर भएको गरे छोरी भनेर राखी छोडेर गयो आमै। अब सबै यो ए सेने मेने तेने सबै यो मात्रै।
यो चाहिँ किन यसरी काटेको भने यो तिते करेला यसको पनि अचार हुन्छ अरे, मलाई चाहिँ थाहा थिएन है फेरि।
यो अचार तारेर गर्दा पनि भयो, काँचो काँचो लाउँदा पनि भयो, तर कोनि कहिले लगाइसक्नु अचारै अचार उठ्यो भने अचार।
यो अब यसलाई ओइल्यायो अनि मात्रै बनायो।
ओइल्यायो होइन, यतिकै काँचो गर्दा पनि हुन्छ कि बोइल गरेर।
अलिक हात चल्नुपर्छ क्या।
कि भ्याउँदिनँ कि भ्याउँछ होला।
अन्त हात चल्दैन र त तैँले सबै गरिदिएको छस्। मुलाको सागहरू खुकुरी भन्दा कर्दा लाग्ने, कर्दा भन्दा चक्कु लाग्ने, यही रहेछ जोबाना।
हिजोको अचार माथि छ, हिजोको अस्तिको, हिजो मुलाको खल्पी पनि त्यहाँ छ। खल्पी त कति हो कति,
अस्ति कति हो
अचार त कति हो कति, हेरौँ त।
डल्ले खोर्सानीको पेस्ट बनाएको, कति 2-3 केजीको बनाइदिएँ।
अचार त कति हो कति। तल पनि छ नि फेरि लस्करै, यो चाहिँ यहाँ सुकाएको हो, तल सुकिसकेको छ, तल छ नि लस्करै फेरि। बनाउने मान्छे चाहिँ को भन्दाखेरि फुपू हो नि, खल्पी बनाउने मान्छे यता हुनुहुन्छ।
त्यो तल के अरे खल्पी त उहिलेदेखि बनाउँथेँ बनाउनु त, तर
अनि लुगा त यहाँ टन्ने नि।
दिनाङ टर्नेलमा जानुपर्ने हुन्छ, तर जाने टाइम चाहिँ दिउँसो 2 बजी अनि घर फर्किने 4:30 बजी।
जाने 2 घन्टा।
अब त कान्छालाई पनि मान्यो भने लान्छु म। कपाल चाहिँ यस्तो चाहिँ धोएर कोरेको छुइनँ। अब चाहिँ आज चाहिँ कान्छालाई पनि लाने टर्नेलमा होइन। फुपू चाहिँ पसलमा हुनुहुन्छ। आज किन टर्नेल जाने हो? आज शनिबार हो, उनीहरूको स्कुल पनि बिदा छ। एकछिन ल मेरो अर्को फोन झिक्छु अनि जाउँ टर्नेल। के गर्नु जाने कान्छा? झाडु खाल्नु चाहिँ, झाडु खाल्नु जाने। यहाँ फोन लानुपर्ने हुन्छ। कान्छा र म चाहिँ अहिले बारीमा आएर कान्छा खन्दैछ होइन। तिमी कान्छा कि के अरे?
कान्छा नै हो।
उसले खन्दैछ, म चाहिँ के गर्दैछु भने यस्तो यो फुलेको सागलाई यसको पत्ता टिपेर घरमा लगेर गुन्द्रुक राख्नुपर्ने हुन्छ होइन। खन्नु सजिलो छ कि साह्रो छ भन? खन्दै भन है, उभिएर होइन, खन्दै भन।
खन्दै किन भन्नु?
खन्नु सजिलो छ कि साह्रो छ?
अब हुन्छ नि, तपाईँको भिडियो को कोले हेर्छ अरे?
कसले होइन भन, खन्नु सजिलो छ कि साह्रो छ?
तपाईँको भिडियो हेर्ने मान्छेलाई पनि थाहा होला नि, खन्यो होला नि एकचोटि त।
अनि साह्रो हुन्छ कि सजिलो हुन्छ? होइन कि मैले चाहिँ तिमीलाई त्यो त साह्रो हुन्छ सजिलो सबैलाई थाहा हुन्छ कि। मैले तिमीलाई क्वेसन गरेको, तिमीलाई यो खन्नु सजिलो कि घरमा बस्नु सजिलो?
कमेन्टमा लेखिदिनु होला है भ्युवरहरू।
भन न, तिमीलाई खन्नु सजिलो कि पढ्नु सजिलो कि घर बस्नु सजिलो?
खै दिमागमा केही आएको, दिमागमा केही आएको छैन।
तिनवटा अप्सन छ भन। उसो भने खन अब यहाँनिर।
अघिदेखि के नाच्दैछु
यो पर सागको बोट भएको अलिक वारतिरदेखि कान्छाले खनेको झारै झार झारै झार भएको।
मलाई झार उखाल्नु झ्याउ लाग्छ है त्यसरी।
तिम्रो ढाड देखाउ त,
किन?
ढाड देखाउ तिम्रो,
ए सबैलाई यतिकै थाहा छ कि म को हो भनेर।
तिम्रो ढाड देखाउ न,
देखाउँदिनँ मेरो ढाड, लाज लाग्छ।
ढाड देखाउ न, एम्बापे देखाउ न, खै देखाउ न, तिम्रो एम्बापे देखाउ न, देखाउ त।
कालो न कालो छ ढाड। को यो एम्बापे? मेरो एम्बापे छैन।
तिमी खन्दा खन्दा गरेर थाकेको हो? तिमीलाई मैले खनाएको कि आफै खनेको?
खन्नु त आफै खनेको।
अन्त है मैले खनाएको त होइन नि, होइन? तिम्रो झारो खानु ल्याएको नि मैले। अन्त यतिको हुनु पऱ्यो क्या मान्छे चाहिँ, यति खनेको हामीले। अहिले चाहिँ यहाँ हामी दुईजना खन्दैछौँ होइन, डनहरू होइन कान्छा। अब चाहिँ खन्नु सकाउनु आँटेको छौँ यो डिल चाहिँ हामीले।
नजिक भएन होइन।
अहिले चाहिँ हामी बारीदेखि आएर पनि किचनमा छौँ। किचनमा के गर्दैछौँ भने खै थाहा छैन फुपू, खाजा खान आँटेको छौँ। हाम्रो खाजा हामी चाहिँ खाजा खाइसकेर पनि किचनमा मासु पकाउँदैछौँ है। मासु चाहिँ हाम्रो किचनमा जहिले मासु हुन्छ है, मासु कुखुराको मासु। यहाँ छ कान्छा, कान्छाले चाहिँ मलाई मासुमा हाल्ने अदुवा केलाउनु सकिरहेछ। म मासु तरकारी पकाउँदैछु, दाल पाकिरहेछ। यहाँनिर मासुको लागि मसला है, भात चाहिँ सिटी लाउनु बाँकी छ, दाल सिटी लागिसकेको छ। अनि आलु तासेर आलुको तरकारी पनि पकाउनु पर्ने हुन्छ हामीले है। आलु तास्नु सघाउँछ कान्छाले होइन अब, होइन? आलु तास्नु सघाउँछ नि? अँ, मलाई आलु तास्नु सघाउँछ होइन? त्यो साथसाथै यता छ मेरो रोजगार। फेसलाई पनि बस्दैछु नि फेरि म। मेरो रोजगारै यही हो। यहाँनिर चाहिँ आलु र गुन्द्रुकको तरकारी है, यहाँनिर छ मासुको तरकारी, यहाँ छ दाल, दाल झान्ने केली हो। यहाँ सिटी लाग्दैछ मेरो। अनि चाहिँ छ फेरि यहाँनिर माछा। कसले पोल्नुहुन्छ यसरी माछा उनेर, त्यो पनि कहाँ भने ग्यासमा। अनि यो र पाकिसकेको छ, यसको अचार बनाउने म अब। अनि त्यो साथसाथै मेरो काम यता पनि भइरहेछ,
होइन कि मैले भन्नु खोजेको तिमीलाई भनेको होइन कि, मेरो गर्लफ्रेन्डलाई चाहिँ भनेको कि सेम तिमी।
यता पनि काम भइरहेछ मेरो। अहिले चाहिँ म खाना खाइसकेर पनि कोठामा आइसकेको छु, किनकि जहिले भिडियो एन्ड चाहिँ कोठामै हुन्छ। माथि खाना खाने अनि मस्काउने चम्काउने काम सक्छ, त्यसपछि भिडियो एन्ड चाहिँ कोठामै हुन्छ। अनि डेली मेरो भ्लग चाहिँ कहाँको भइरहेछ, बिहान खाना पकाउने खाने, बारी जाने आउने, खाना पकाउने खाने, त्यति हो मेरो कामै, त्यति हो। तर बारीमा चाहिँ कति बजी गइन्छ भने 1 बजी 2 बजी गइन्छ, 5 बजी घर आइन्छ। अनि मेरो कपाल पनि नुहाएदेखि कोरेको छैन है, तेल पनि लगाएको छैन, कोरेको पनि छैन, त्यसको नुहाए कपाल चिचिसी बाँधेर बारीमा गएको हामी कान्छा म, अनि घर आएर खाजा खाएर खाना बनाएर खाइसकेर पनि आज अलिक छिट्टो नै खाना खाएर कोठामा आइसकेको। यति भन्दै तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले फुल भिडियोहरू साथ दिनुहोला भन्दै आजको भिडियो चाहिँ यति नै। फेरि भोलि अर्को भिडियोमा भेटौँला। बाई साथीहरू।